ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हामीले ठिक 5 वर्ष अगाडि बर्दियामा रहेको कृष्णसार संरक्षण क्षेत्रभित्र अलपत्र अवस्थामा रहेका जोताहा किसानको अवस्थाको बारेमा बिग न्युज प्रसारण गरेका थियौँ। ती जोताहा किसान जसले 7-8वटा सङ्ख्यामा रहेका कृष्णसारलाई आफ्ना छोराछोरीलाई जस्तै संरक्षण गरे, कृष्णसारको सङ्ख्या बढाउन महत्त्वपूर्ण भूमिका खेले। तिनै किसानको अवस्था 5 वर्ष अघिसम्म पनि कृष्णसारकै कारण दयनीय थियो। कृष्णसारकै कारण सबथोक गुमाउँदै आएका थिए। अब अहिले उनीहरूको अवस्था कस्तो छ? के कृष्णसार संरक्षण क्षेत्रभित्र अलपत्र रहेको बस्ती व्यवस्थापन भयो त? 5 वर्षपछि हामीले फेरि फलोअप गरेका छौँ। दर्शकवृन्द, बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 2 मा रहेका किसान र कृष्णसारको लुकाछिपी देखाउनेछौँ आजको बिग न्युजमा। बर्दिया जिल्लाको गुलरिया नगरपालिका 2 मा रहेको कृष्णसार संरक्षण क्षेत्रभित्र रहेका एलानी जग्गा जोत भोग गरी बसेका जोताहा किसानको अझै व्यवस्थापन हुन सकेको छैन। 2028 सालदेखि जग्गा जोत भोग गरी बस्दै आएका जोताहा किसानको बस्ती व्यवस्थापन हुन नसक्दा उनीहरूको अवस्था दयनीय रहेको छ। 47 वर्षदेखि बसोबास गर्दै आएका जोताहा किसानको न त अन्यत्र जाने ठाउँ छ, न त व्यवस्थित घरबार नै रहेको छ। लगाएको खेती पनि संरक्षित कृष्णसारले खाइदिँदा जीविकोपार्जनका लागि हम्मे हम्मे पर्ने गरेको छ। तत्कालीन खैरापुर गाउँ पञ्चायतमा कृष्णसार भेटिनभन्दा पहिलेदेखि नै जोताहा किसानहरू बस्दै आएका थिए। 2028 सालमा बाढी पहिरो पश्चात सम्पत्ति र जग्गा विहीन सुकुम्बासीहरू तत्कालीन खैरापुर गाउँ पञ्चायतको वडा नम्बर 1 मा रहेको एलानी जग्गामा बसेका थिए। आफ्नो समात्ने र टेक्ने ठाउँको खोजीमा भौतारिरहेका सुकुम्बासीहरूलाई त्यति बेला खैरापुर गाउँ पञ्चायतले पुरानो बबै नदीको छेउछाउमा देखाएको जग्गामा बस्न अनुमति दियो। यही जमिनमा पोका पुन्तुरा र छोराछोरी बिसाउने थलो बनाए उनीहरूले। पछि गएर गाउँ पञ्चायतले नै उनीहरूलाई बस्न र जोत भोग गर्नका लागि अनुमति दिएको थियो। तर यही थलो ती सुकुम्बासीलाई तातो दुध निल्नु न उकल्नु भने झैँ भएको छ। अहिलेसम्म बसेको ठाउँ छाड्नु न बस्नु भएको छ।
यहाँ झुप्रो मात्रै हालेर हाम्रो कुनै पेसा छैन भने के गरेर खाने? हाम्रो चाहिँ अब यहीँ जन्मेको मेरो छोरो अब नाति नतिना भइसक्यो, कहाँ जाने? ठाउँ खोज्दै यो उखडमा आएर हामी किन बस्ने थियौँ? या त हामीलाई यही दर्ता गरिदिनु पऱ्यो, जति जोतेछौँ अन्यत्र लैजान्छ भन्दाखेरि हाम्रो घर उठाएको भत्काएको बनाउने भाडा सबै दिनु पऱ्यो।
जति बेला यहाँ सुकुम्बासीहरूको बसोबास भयो त्यति बेला उनीहरूलाई कृष्णसारको बारेमा थाहा नै थिएन। कृष्णसार 2030 सालमा यस ठाउँमा 7-8 वटाको सङ्ख्यामा थिए। कृष्णसारलाई संरक्षण गर्न र सङ्ख्या वृद्धि गर्नमा सरकारको भन्दा बढी then यहाँका यिनै जोताहा किसानहरूकै छ। तर कृष्णसार अहिले यी जोताहा किसानलाई गलपासो भएको छ। 7-8 वटाको सङ्ख्यामा 200 भन्दा बढी कृष्णसार पुग्दा समेत यी किसानको अवस्था उस्तै बिजोगको छ। आफ्ना सन्तान समान मानेर पालेका जोताहा किसानलाई कृष्णसार नै गलपासो बनेका छन्। कृष्णसारका लागि वासस्थान छुट्याइयो, संरक्षण क्षेत्र घोषणा भयो, कार्यालय स्थापना भयो र पर्यटकीय स्थल भयो। कृष्णसारको सेवा गरेर बसोबास गरिरहेका जोताहा किसानहरू जवानबाट बुढा भए। कतिले त जग्गा देला र आफ्नो नाममा जग्गामा सुखको अन्तिम सास फेरौँला भन्ने झिनो आश राख्दा राख्दै यो संसारबाट आँखा चिम्ले भने कतिले अझै आश गरेर दिन गनेर बसेका छन्। बाँझो जग्गामा फरुवा चलाएर पसिना बगाएका पुर्खाहरूको जग्गा आफ्नो नाममा हुन्छ भन्ने सपना अधुरै रहे।
यहाँ केही हुन्छ कि भनेर आशाले बसेको। छोरा बुहारी पनि बाहिर बाहिर, म बुढो मान्छे एक्लै छु। अब खाना पुगेन, अब केही छैन, नुन खाने पनि उन्नति हुन्न यहाँ। त्यही भएर अब पेट पाल्नलाई बाहिर गएको।
हालका कृष्णसार पीडितहरू 2028 सालमा बसोबास गरे पनि 2035 सालदेखि 2042 सालको बीचमा तत्कालीन गाउँ पञ्चायतले ऐलानी जग्गा जोतभोगको कागज दिएको थियो। त्यति मात्र नभएर जोताहा किसानहरूले 2049 सालसम्म ऐलानी जग्गा जोतभोग कर र धुरी कर समेत बुझाएका थिए। त्यति बेलासम्म बसोबास हुन्छ भन्ने आश थियो। लाल पूर्जा पाउला, जग्गा पाउला भन्ने आशमा बसेका जोताहा किसानहरूको 2-3 पुस्ता बितिसक्यो, तर त्यो सपना अधुराको अधुरै रह्यो। ती किसानका बाजे यही मरे, बाबु यही मरे। अब नाति बुढो भइसक्ने बेला हुँदा समेत सरकारले कुनै व्यवस्था गरेको छैन। सरकारले कृष्णसार संरक्षण क्षेत्रलाई व्यवस्थापन गर्नकै लागि बस्ती व्यवस्थापन छिट्टै गर्नुपर्नेमा संरक्षण क्षेत्रको अन्य व्यवस्थापन गर्नतर्फ लागेर यस क्षेत्रभित्रका बस्तीका लागि अन्याय गरेको छ।
कृष्णसारभित्र कार्ययोजना केही पनि छैन। अब जो पीडित छ पीडितै भइराखेको छ। अब कृष्णसार छ, अब लगाएको चाहिँ अन्नबारी पनि खाइराखेको छ उसैले। अब केही सुविधा सहुलियत पनि केही पनि छैन। त्यो भएर यहाँ चाहिँ अहिलेसम्मको अहिले अब 75 सालभित्र केही कामै भएको छैन कि केही काम हुनु पर्यो। अब निम्न वर्ग एक हुनेले अलि माथि सिँढी चढेकै छ, नहुने चाहिँ पछाडिको पछाडि छ।
तत्कालीन समयमा कृष्णसारको व्यवस्थापन र संरक्षणको जिम्मा पाएको बर्दिया राष्ट्रिय निकुञ्जले एलानीमा बसोबास गरिरहेका 73 घरधुरी तुरन्त अन्यत्र स्थानान्तरण गर्नुपर्ने बताएको थियो। सँगै एउटै गाउँमा बसिरहेका आधा घर परिवार छुट्टिएर बसाइ सरेपछि यो बस्ती टुहुरो जस्तै भयो।
खेतीपाती लगायो सारा कृष्णसारले खाने र यहाँका श्रमजीवी जनताहरू बाहिर गएर विदेश इन्डिया गएर भाँडा माझ्न पर्ने र परिवार पाल्नको लागि विभिन्न काम गर्ने भएको छ। र यहाँ अब थुप्रै कामहरू हामीले पनि हाम्रो धेरै गऱ्यौँ, तर नेपाल सरकारले केही पनि यसको बारेमा केही गरेन।
बहुदल आएपछि सरकारबाट 8वटा सुकुम्बासी समस्या समाधान आयोग पनि बने। यो बस्तीभन्दा पछि जोतभोग गरेर बसेका सुकुम्बासीहरूले जोतभोगकै अनुसार जग्गाधनी प्रमाण पूर्जा दिए। धेरै घर जग्गा विहीन सुकुम्बासीहरू र जोताहा किसानहरूलाई जग्गा दिए। यस अवधिमा कमैया मुक्ति भयो, हलिया मुक्ति भयो। मानव दासताबाट मुक्ति दिलाउने सरकारले कृष्णसार संरक्षण क्षेत्रका जोताहा किसानलाई अझै पनि दासी बनाइरहेको छ। चारैतिरबाट तारबारले घेरेर राखेको यो बस्तीलाई न त व्यवस्थित रूपमा बस भनेको छ, न त यो ठाउँमा बसाइ सर भनेको छ। के यसरी नै जनतालाई अनिर्णयको बन्दी बनाउन पाइन्छ र? एबिसी रिपोर्टर यज्ञ प्रसाद सापकोटा, बर्दिया। त्यसो त बस्तीलाई नहटाई कृष्णसारलाई अन्यत्र स्थानान्तरण गर्ने प्रयास सरकारले नगरेको पनि होइन, तर सफलता हात नपरेपछि विक्रम सम्वत 2040 सालमा तत्कालीन राजा वीरेन्द्रको आदेशमा कृष्णसारको वासस्थान रहेको बस्तीलाई अन्यत्र सार्ने आदेश भएपछि 2043 सालमा 36 घर परिवारलाई अन्यत्र सारिएको थियो। 2050 सालमा तत्कालीन सरकारले नम्बरी जग्गालाई मुआब्जा दिएर अन्यत्र सार्ने निर्णय गरेपछि 2050 देखि 2052 सालसम्म 1 करोड 80 लाखको लगानीमा 245 बिघा जग्गा अधिग्रहण गर्यो। तर त्यति बेला 141 बिघा ऐलानी जग्गामा बसोबास गरिरहेका करिब 73 घर परिवारलाई त्यत्तिकै अलपत्र छाडियो। हालसम्म उनीहरूको अवस्था जस्ताको तस्तै छ। जग्गा पाउने आशमा बसेका जोताहा किसानहरूको कहाली लाग्दो दिन त्यति बेलादेखि सुरु भयो, जति बेला उनीहरूसँग नम्बरी जग्गामा बसिरहेका छिमेकीहरू अन्यत्र गए। एक दिन दुई दिन गर्दै पुरै 23 वर्ष बितिसक्यो। सबै जोताहा किसानको मनमा एउटै प्रश्न उब्जन्छ, कहिले उठाउँछ, कहिले उठाउँछ?